नमस्कार आदरणीय श्रोता, स्वागत छ यहाँहरूलाई कार्यक्रम तिम्रो ग्रह तिम्रो कथामा। सदाको बसाइ झैँ आउनुहोस्, आजको छोटो बसाइमा एकैछिन चर्चा गरौं तिनै भाग्यमानी पुरुषहरू जो शुक्रबार जन्म लिएर आए। कोही मान्छे हुन्छन् जसको आँखामा हेर्दा मन अड्किन्छ, कोही मान्छे हुन्छन् जसको मुस्कानले अपरिचित मान्छे पनि नजिक आउन बाध्य हुन्छ। तिमी त्यस्तै छौ, किनकि तिम्रो जन्म शुक्रबार भएको छ। शुक्र नवग्रहमध्ये सबैभन्दा सुन्दर, सबैभन्दा चम्किलो, सबैभन्दा आकर्षक र जो पुरुष यस ग्रहको छायामा जन्मिन्छ उसमा एउटा अनौठो शक्ति हुन्छ। बोल्नु पर्दैन, बस मान्छे आफै सुन्न तयार हुन्छ। हिँड्नु मात्र पर्छ, मान्छेको नजर आफै फर्किन्छ। तिमीलाई थाहा छ कि छैन, तर तिमी जहाँ जान्छौ त्यो ठाउँको रङ फेरिन्छ। तिम्रो पहिरन, तिम्रो बोलाइ, तिम्रो हाँसो सबैमा एउटा कला छ। जन्मजात, सिकेको होइन, शुक्र ग्रहले दिएको। तर यहाँनिर एउटा कुरा सम्झ त, शुक्रबार जन्मेका पुरुषहरूले धेरै कुरा आफैसँग लुकाएका हुन्छन्। बाहिरबाट तिमी आत्मविश्वासी देखिन्छौ, मान्छेलाई खिच्ने, मोहित पार्ने, तर भित्रबाट तिमी सधैँ एउटा प्रश्न बोकिरहेका हुन्छौ, के मलाई साँच्चीकै माया गरेको हो कि मेरो आकर्षणलाई? यो प्रश्नले तिमीलाई रातको एकान्तमा बेचैन बनाउँछ। प्यारा साथी, मान्छेहरू नजिक आउँछन्, तर तिमी उनीहरूलाई एउटा सीमासम्म मात्र आउन दिन्छौ। भित्र पस्न तिमीले कसैलाई सजिलैसँग दिँदैनौ, किनभने एक पटक भित्र पसेपछि बाहिर निकाल्न तिमीलाई गाह्रो हुन्छ र त्यो पीडा तिमीले एकपटक भोगेका पनि छौ। प्रेमको कुरा गर्दा शुक्रबार जन्मेका पुरुष संसारका सबैभन्दा गहिरा प्रेमी हुन्छ, तर उनीहरू सजिलैसँग प्रेममा पर्दैन, किनभने उनीहरू जान्दछन् प्रेम एउटा कला हो र कला सबैले बुझ्दैनन्। जब तिमी प्रेम गर्छौ पुरै गर्छौ, आधा होइन, शर्त राखेर होइन, समय हेरेर होइन। तर ठ्याक्कै यही कारणले तिमी धेरै पटक घाइते भएका छौ, किनभने जो मान्छे पुरै दिन जान्दछ उसले पुरै गुमाउँछ पनि, र त्यो गुमाएको पीडा तिमीले मुस्कानभित्र लुकाएर संसार सामु उभिरहेका छौ। तर रसवेणी अडियोले आज एउटा सत्य भन्न चाहन्छ, जो यति गहिरो माया गर्न सक्छ उसको मन यो संसारको सबैभन्दा दुर्लभ उपहार हो। प्यारा साथी, मित्रताको कुरा गरौँ। यसबार जन्मेका पुरुषका मित्रहरूको सूची लामो हुन्छ, तर मनको कुरा गर्न सक्ने मित्र बस अमलामा गन्ने मात्र। किनभने तिमी सबैसँग हाँस्न सक्छौ, तर सबैसँग रुन सक्दैनौ। तिमी सबैलाई मनोरञ्जन दिन सक्छौ, तर आफ्नो थकान कसैसँग साझा गर्न सक्दैनौ। यो शुक्र ग्रहको एउटा गहिरो विरोधाभास हो। सबैभन्दा आकर्षक मान्छे सबैभन्दा एक्लो हुन्छ। जो सबैलाई खुसी पार्छ ऊ आफू भित्रभित्रै रुन्छ। यस बारमा जन्मेका मेरा प्यारा साथी, शुक्र ग्रहले तिमीलाई एउटा असाधारण क्षमता दिएको छ। सुन्दरतालाई व्यापारमा बदल्ने, कलालाई आयमा परिणत गर्ने, मान्छेलाई जोड्ने र आफूतिर तान्ने। यसैले तिमी जुन क्षेत्रमा जान्छौ त्यहाँ राम्रो गर्छौ, तर एउटा सावधानी छ। यो बारमा जन्मेका पुरुष कहिलेकाहीँ सौन्दर्यमा यति मोहित हुन्छन् कि व्यवहारिकता बिर्सिन्छन्। भावनाले निर्णय गर्छन्, तर्कले होइन, र यही उनीहरूको सबैभन्दा ठूलो कमजोरी हो। तर्क र भावनाको सन्तुलन तिम्रो जीवनको सबैभन्दा ठूलो सिकाइ हो। एउटा कुरा जुन धेरैले बुझ्दैनन्, शुक्रबार जन्मेका पुरुष अत्यन्तै संवेदनशील हुन्छन्। हो साथी, एकचोटि आफूलाई सम्झ त। तर यो संवेदनशीलता उनीहरू बाहिर देखाउँदैनन्, किनभने संसारले संवेदनशील पुरुषलाई कमजोर ठान्छ र यो अन्याय तिमीले वर्षौंदेखि भोगिरहेका छौ। कसैले तिमीलाई एउटा शब्दले घाइते बनाउँछ, तिमी हाँसेर टारिदिन्छौ। कसैले तिम्रो मेहनतलाई नदेखे जस्तो गर्छ, तिमी मौन बस्छौ। कसैले तिम्रो माया फिर्ता गर्दैन, तिमी एक्लै पचाउँछौ। तर भित्र ती सबै घाउहरू अझै ताजा छन्। वैदिक ज्योतिषमा शुक्र ग्रह सौन्दर्यका देवता, कलाका स्रोत, प्रेमका अधिष्ठाता। तर शुक्र केवल सौन्दर्य होइन। शुक्र भनेको त्यो शक्ति हो जसले कठोरलाई कोमल बनाउँछ, जसले शत्रुलाई मित्र बनाउँछ, जसले अँध्यारोलाई उज्यालो बनाउँछ। र यो शक्ति तिमीमा छ। अब एउटा कुरा जुन तिमीले कहिल्यै कसैलाई भनेका छैनौ, प्यारा साथी, तिमी थाक्छौ। सधैँ आकर्षक देखिनुपर्छ भनेर थाक्छौ, सधैँ सबैलाई खुसी पार्नुपर्छ भनेर थाक्छौ, सधैँ ठिक छु भन्नुपर्छ भनेर थाक्छौ। कहिलेकाहीँ तिमी चाहन्छौ कोही आओस् आफ्नो शर्तमा, तिम्रो आकर्षणका कारण होइन, तिम्रो कलाका कारण होइन, केवल तिमी भएकाले। त्यो दिन जब कोही तिम्रो भित्रको मान्छेलाई माया गर्छ, बाहिरको चमकलाई होइन, त्यो दिन शुक्र ग्रहले तिमीलाई आफ्नो सबैभन्दा ठूलो उपहार दिनेछ। प्यारा शुक्रबार जन्मेका साथी, सुन, तिम्रो संवेदनशीलता दुर्बलता होइन। यो संसारमा कठोर मान्छे धेरै छन्, तर कोमल हुन सक्ने मान्छे विरलै हुन्छन्। तिमीमा छ त्यो कोमलता, त्यो सौन्दर्य, त्यो कला, र यी तीन कुरा मिलेर तिमी बनेका छौ। यस संसारमा सबैभन्दा शक्तिशाली मान्छे मध्ये एक। आफ्नो भावनालाई लुकाउन छोड, आफ्नो कलालाई संसार सामु राख, आफ्नो माया दिन नडराऊ, किनभने शुक्र ग्रहले जसलाई छानेको छ उसलाई यो संसारले अन्ततः सम्मान गर्छ। तिम्रो ग्रह तिम्रो कथा कार्यक्रम रसवेणीमा आज यहाँसम्म आयो, किनभने यो भिडियो तिमी कहाँ आएको छ, संयोगले होइन, शुक्र ग्रहको इसाराले। तिमीले यो जीवनमा कतिलाई सुन्दर बनाएका छौ, त्यो गन्ती हुँदैन। तर आज आफ्नो लागि एउटा निर्णय गर, आफ्नो कला पोस, आफ्नो माया बाँड, आफ्नो सुन्दरतालाई संसार सामु ल्याउन नडराऊ, किनभने तिमी केवल एउटा आकर्षक अनुहार होइनौ, तिमी शुक्र ग्रहको जीवित कविता हौ। प्रिय साथी, तिमीलाई कस्तो लाग्यो? मनभित्रको कुरा कमेन्टमा लेख है। यदि यो कुरा तिम्रो आत्माले फिल गर्यो भने जसलाई यो सुन्नु थियो उसलाई आजै सुनाइदेऊ। कार्यक्रम तिम्रो ग्रह तिम्रो कथा सधैँ तिम्रो आत्मासँग। आदरणीय श्रोता, आजलाई यतिमै बिट मारौँ है। फेरि अर्को बसाइमा अरू कुनै बार जन्मिएका तिनै भाग्यमानी पुरुषहरूको अवश्य पनि चर्चा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम तिम्रो ग्रह तिम्रो कथाबाट बिदा दिनुहोस्। नमस्ते।